नमस्कार यहाँहरू सबैजनालाई, म प्रिया स्मृति गजमेर। म अहिले दाङको लमही नगरपालिका वडा नम्बर 4 को यो बलामपुर भन्ने ठाउँमा आइपुगेको छु। यो सडकको छेउमा असरल्ल हुने गरेर यो कृषिजन्य सामग्रीहरू चाहिँ राखिएको छ। अहिले यो सिजन भनेको खरबुजाको हो। सडकको किनारमा राखेर यहाँका किसानहरूले यो बिक्री वितरण गर्दै आउनु भएको छ। म केही किसान दिदीबहिनीहरूसँग चाहिँ कुराकानी गर्छु। दिदी, यहाँको नाम के हो? तपाईँको नाम बताइदिनुहोस् न, के हो? पवित्रा के? पवित्रा कुमाल हो। घर कहाँ हो? सेम्रा हो नि। अनि यो खरबुजाहरू कसरी बेच्नु भएको छ? 30 रुपियाँ किलो बेच्नु भएको छ। दिनमा कति बेच्नुहुन्छ? 10-20 किलो बेच्नुहुन्छ? अझै धेरै बेच्नुहुन्छ? कति लगाउनु भएको छ तपाईँको? यो आफ्नै खेतबारीमा लगाएको हो कि कतैबाट किनेर ल्याएर बेच्नुहुन्छ? आफ्नै हो? अझ धेरै छ तपाईँको बारीमा? अनि करेला पनि राख्नु भएको छ। करेला कति रुपियाँ किलो हो? 70 रुपियाँ किलो। अनि भिन्डी नि? त्यो आलु पनि तपाईँको हो? हस्, धन्यवाद। यहाँ म फेरि अर्को एकजना दाइसँग कुराकानी गर्न गइरहेको छु। दाइ अलिक नजिक आउनुहोस् न। यो दाइले चाहिँ यहाँ यो आलु राख्नु भएको छ, त्यसै गरी यो भान्टा राख्नु भएको छ। दाइले पनि आफ्नो अगाडि चाहिँ यसरी खरबुजाहरू राख्नु भएको छ। दाइ, यहाँको नाम के हो? हजुर, गङ्गाराम। यो आलु कति रुपियाँ किलो बेच्नुहुन्छ? सानो 25, ठुलो 40 रुपियाँ किलो। अनि यो खरबुजाहरू कति फलाउनु भएको छ बारीमा? धेरै छ नि। कति दिन भयो तपाईँले बेच्न सुरु गरेको? 9-10 दिन। दिनमा कतिसम्म बेच्नुहुन्छ? ए, धेरै लगाउनु भएको छ? कति कट्ठामा लगाउनु भएको छ? 5 कट्ठा जतिमा लगाउनु भएको छ। योभन्दा अघिल्लो वर्ष कतिको बेच्नुभयो? हिसाब किताब गर्नु भएन, तर बेच्नु चाहिँ बेच्नुभयो। ए हस्, धन्यवाद। यहाँ वर्षेनी किसानहरूले लाखौँ रुपियाँको यो खरबुजाहरू बिक्री वितरण गर्दै आइरहनु भएको छ। म यतातिर पनि कुराकानी गर्न चाहन्छु। यहाँ दिदी बस्नु भएको छ। छिटुवाभरि टमाटर छ, त्यसै गरी भिन्डी राख्नु भएको छ। टमाटर कति रुपियाँ किलो बेच्नुहुन्छ?
20मा 15मा आचार।
ए, ठिक छ, रेट छैन। के अरे,
अब अचार सस्ता छ, त्यही भएर त पहिला महँगो।
तपाईँको नाम के हो?
गोपाली।
गोपाली के?
चौधरी।
चौधरी। घर कहाँ हो?
ठुलो घुम्न।
ठुलो घुम्ना हो। के के ल्याउनु भएको छ? यो टमाटर मात्रै हो तपाईँको?
टमाटर मात्रै ल्याएको छु आज, टमाटर मात्रै।
धेरै लगाउनु भएको छ?
धेरै छ।
यो सकिने सकिने बेलाको हो कि जस्तो छ होइन?
सकिने बेला के हो, अब पानी आयो भने।
पानीले अलि बिगारिदियो होइन? कतिमा लगाउनु भएको छ यो टमाटर?
थोरैमा के।
थोरैमा लगाउनु भएको छ। मैले यो भिन्डी अगाडि धेरै भिन्डी राख्नु भएको छ, त्यसै गरी करेला पनि राख्नु भएको छ। म यहाँ बज्यैसँग कुरा गर्छु। तपाईँको नाम के हो? तपाईँको नाम के हो? माया चौधरी हो। घर कहाँ हो? घुम्ना हो। अनि यो बाटामा राख्नु भएको छ, यो भिन्डी राख्नु भएको छ, यो
120, 120।
1 किलोको पोका हो? कति रुपियाँ किलो बेच्नुहुन्छ?
140।
120, 140मा बेच्नुहुन्छ। अनि त्यो खरबुजा पनि तपाईँको हो?
होइन,
ए, अनि यो थोरै एउटा प्लास्टिकमा लसुन पनि राख्नु भएको छ।
होइन।
लसुन कति रुपियाँ किलो हो?
लसुन 150 रुपियाँ किलो।
150 रुपियाँ किलो हो।
भिन्डी कसरी छ? भिन्डी 120 रुपियाँ किलो। 150मा थियो नि। कोही पनि छैन, कहाँ गयो?